नमस्कार, आज हामी किप लेभल 5 अन्तर्गतको च्याप्टर 3 सीमा खजाङको च्याप्टर 3 대한민국 국민의 의무 लिएर आएका छौँ। र गत हप्ता हामीले च्याप्टर 2 대한민국의 국민의 권리 अधिकारहरू पढ्यौँ भने यो च्याप्टरमा चाहिँ हामीले कर्तव्य चाहिँ पढ्न गइरहेका छौँ। र च्याप्टर 3 मा चाहिँ 대한민국 국민의 의무 कोरियन नागरिकहरूको कर्तव्य भन्ने शीर्षकमा रहेको छ। र ढिलै नगरी सुरु गरिहालौँ है त। 생각해 봅시다 भन्नेमा छ 다음은 국민의 권리와 의무를 나타낸 그림입니다 भनेको छ। दिएको नागरिकको अधिकार र कर्तव्य चाहिँ देखाउने चित्र हो भनेको छ। चित्रमा एकमा छ सेगुम भनेर यो राजस्वसँग सम्बन्धित छ, दोस्रोमा चाहिँ भोट हालेको छ सङ्घसित सम्बन्धित, तेस्रोमा चाहिँ आर्मी ट्रेनिङ कोरियामा अनिवार्य छ, तपाईँहरू सबैलाई थाहै होला। अनि यो चाहिँ अर्को चाहिँ यो समानतासँग सम्बन्धित देखाएको छ तराजुमा हालेर। र एक नम्बरमा छ थाउम खुरिम चुङ खुङमिने उइमु ए हेदाङ हानु गर्छुन् मुवासिम निक्का भनेको छ। दिएको चित्रमध्ये नागरिकको कर्तव्यसँग सम्बन्धित हुने कुरा के होला भनेर भनेको छ। कर्तव्य पाठमा पढिसकेपछि हामीले बुझिएला। छासिने दुईमा छ छासिने खोयाङ नारायणुन खुङमिने उइमुरो ख्युजङ हागो इन्नुन गसुन मुवासिम निक्का। तपाईँको गाउँमा चाहिँ हैन नागरिकको कर्तव्य भनेर भनिएका अथवा तोकिएका कुराहरू के होलान् भनेर भनेको छ। हाक्सुप मुख्य पढाइको उद्देश्य अर्थात् पछाडिका पाठहरू पढेर हामीले के के सिक्ने भनेर भनेको एक नम्बरमा छ 대한민국 국민의 의무 중 납세와 국방의 의무를 설명할 수 있다। 대한민국 국민의 의무 दक्षिण कोरियाली नागरिकहरूको कर्तव्य मध्ये नाप्से वा खुक्पाङे 의무, नाप्से भनेको कर अथवा राजस्व र खुक्पाङे राष्ट्रिय सुरक्षाको कर्तव्य व्याख्या गर्न सकिन्छ। र पछाडिको पढेर चाहिँ 대한민국 국민의 의무 중 교육과 कोरियन नागरिकहरूको कर्तव्य मध्ये चाहिँ शिक्षाको कर्तव्य र खुल्लो 의무를 설명할 수 있다 कामको कर्तव्य चाहिँ व्याख्या गर्न सकिन्छ भनेर भनेको छ। र अब हामी एकमा जाउँ। 납세의 의무와 국방의 의무는 무엇일까 भनेको छ। 납세의 의무 भनेको के हो र 국방의 의무 भनेको के हो भनेर त्यसको बारेमा पढ्न गइरहेका छौँ। 의무 जाउँ पहिला। 의무 भनेको के हो त? कर्तव्य भनेको के हो? नेपालीमा त हामी सबैलाई थाहा छ र कोरियनको व्याख्या चाहिँ कसरी गर्दो रहेछ हेरौँ है त। 대한민국 헌법에는 국민으로서 누릴 수 있는 권리와 함께 국민으로서 지켜야 하는 의무도 규정하고 있다। कोरियाको संविधानमा चाहिँ 국민으로서 नागरिकको रूपमा चाहिँ 누릴 수 있는 권리 हैन लिन सकिने अधिकार सँगसँगै 국민으로서 지켜야 하는 नागरिकको रूपमा चाहिँ पालना गर्नुपर्ने कर्तव्य पनि 규정하고 있다 निश्चित तोकिएर राखेको छ। 의무란 마땅히 해야 하는 일을 가리킨다। 의무 कर्तव्य भनेको चाहिँ गर्नै पर्ने कामलाई चाहिँ जनाउँछ। कर्तव्य भनेपछि गर्नै पर्ने कामलाई जनाउँछ। 특히 헌법에서 정해 놓은 의무는 विशेष गरी संविधानमा चाहिँ तोकेर राखेको कर्तव्य चाहिँ 강제 성을 띠고 있는 것으로 반드시 수행해야 한다। यो संविधानमा चाहिँ तोकेर राखेको कर्तव्य चाहिँ जबरजस्ती भए पनि अथवा जसरी भए पनि गर्नै पर्ने कुराको रूपमा अनिवार्य सुहेङ हेया हान्दा गर्नै पर्छ अथवा लागू गर्नुपर्ने हुन्छ। 대한민국 국민에 따라야 हाल कोरियन नागरिकहरूले पछ्याउनै पर्ने 기본적인 의무는 आधारभूत कर्तव्यहरू चाहिँ अथवा मुख्य मुख्य कर्तव्यहरू चाहिँ नाप्से, खुक्पाङ, खेउयु, खुल्लो तुङी इत्ता। नाप्से भनेको कर भइहाल्यो होइन, कर तिर्नुपर्ने। खुक्पाङे भनेको राष्ट्रिय सुरक्षा भयो, खेउयुक भनेको शिक्षाको कर्तव्य अनि खुल्लो तुङी इत्ता। हाम्रो पनि अगाडि हामीले खोल्ली पढ्यौँ, पाँचवटा खोल्ली के के पढ्यौँ? पाँचवटा खल्लीभन्दा फ्याङदुङ भयो होइन, समानताको अधिकार फ्याङदुङकन, सायकन सामाजिक अधिकार, छामजङकन राजनीतिक अधिकार, छङ्गुकन अधिकारहरू माग्न पाउने, त्यसपछि छ छायुकन स्वतन्त्रताको अधिकार भनेर पढेको थियौँ भने अहिले कर्तव्यमा चाहिँ चारवटा मात्रै कर्तव्य रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। कर बुझाउनु पर्यो, राष्ट्रिय सुरक्षाको लागि चाहिँ योगदान दिनु पर्यो, खेल शिक्षा चाहिँ लिनु पर्यो र काम गर्नु पर्यो आदि छन् भनेको छ। र नाप्से उइमु हेरौँ है त। 납세 의무는 세금을 내야 하는 의무이다। यो करको कर्तव्य चाहिँ 세금을 내야 कर बुझाउनु पर्ने कर्तव्य हो।
세금은 국가나 지방자치단체가 복지, 교육, 건설, 행정 등이 사용하는 돈이다। 세금은 यो कर चाहिँ 국가나 지방자치단체가 राष्ट्रले अथवा स्थानीय सरकारले 복지 कल्याण, 교육 शिक्षा, 건설 निर्माण हैन, 행정 प्रशासनिक कार्यहरू आदि कार्यहरूमा 사용하는 돈이다 प्रयोग गर्ने पैसा हो। 국민은 नागरिक चाहिँ 국가가 안정적으로 유지되고 발전하는 데 필요로 하는 돈이 확보할 수 있도록 세금을 성실하게 내야 한다। भनेको नागरिकहरूले 안정적으로 एकदम स्थिर रूपमा राष्ट्र चाहिँ स्थिर रूपमा युजिधोएको कायम रहेर स्थापित भएर पाल्जन आनन्दे त्यो स्थापित राष्ट्र चाहिँ एउटा स्थिर रूपमा स्थापित भएर विकास गर्नलाई चाहिँ फिरो हानुन थोनुरो 확보할 수 있도록 भने आवश्यक पर्ने थोन पैसा चाहिँ 확보할 수 있도록 विस्तार वितरण गर्न सक्ने गरी 세금을 성실하게 यो कर चाहिँ एकदम इमान्दारितापूर्वक नेया हान्दा दिनुपर्ने हुन्छ। 세금은 국가가 마음대로 정할 수 없다। यो कर तिर्ने भन्दैमा चाहिँ कर चाहिँ कुनै व्यक्तिले आफ्नो इच्छा अनुसार उठाउन सक्ने, यति उठाउँछु उति उठाउँछु भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ सक्दैन भन्नु खोजेको। 세금은 कर चाहिँ 국가가 마음대로 राष्ट्रले चाहिँ मनपरी 정할 수 없다 मनपरी उठाउन पाइँदैन भनेको छ। 반드시 법률을 통해서 세금의 종류와 비율 등을 정해 놓아야 한다। अनिवार्य रूपमा चाहिँ कानुनी रूपमा कानुनद्वारा 세금의 종류 करको प्रकार र दर चाहिँ 정해 놓아야 한다 निश्चित तोकेर राखेको हुनुपर्दछ। अर्थात् कुनै पनि राष्ट्र सञ्चालक अथवा कसैले पनि अथवा देशले, राष्ट्रले, सरकारले जसले कर उठाउने त्यसले चाहिँ मनपरी उठाउन पाइँदैन र कानुनी रूपमै निश्चित दर र प्रकार कुन प्रकारको कति पर्सेन्टले तिर्ने भन्ने कुरा चाहिँ निश्चित गरेर राखेको हुनुपर्छ भनेर भनेको छ। त्यसै गरी 국방의 의무 राष्ट्रिय सुरक्षाको कर्तव्य भन्नेमा जाउँ है त। 국방의 의무। 국방의 의무는 국가의 독립을 유지하고 राष्ट्रको 독립 स्वतन्त्रता चाहिँ कायम गरेर 영토를 보전하기 위해 영토 भनेको भूभाग चाहिँ राष्ट्रको भूभाग चाहिँ संरक्षण गर्नको लागि हानन गर्ने 의무이다 कर्तव्य हो। थुकी विशेष गरी 18세 이상의 대한민국 국적의 남성은 विशेष गरी 18 वर्षदेखि माथिका 대한민국 국적의 남성은 भनेको दक्षिण कोरियाली केटाहरू चाहिँ 일정 기간 동안 निश्चित अवधिसम्म 군인으로 복무해야 한다 आर्मीको रूपमा चाहिँ सेवा गर्नुपर्छ अथवा आर्मी ट्रेनिङ लिनुपर्छ। 그래서 त्यसैले 국방의 의무는 남성에게만 있는 것으로 त्यसैले यो 국방의 의무 यो राष्ट्र सेवकको कर्तव्य चाहिँ केटाले मात्र गर्ने कुराद्वारा 생각할 수 있다 सोच्न सकिन्छ। 그러나 तर 국방의 의무는 단순히 तर 국방의 의무는 यो राष्ट्रिय सुरक्षाको कर्तव्य चाहिँ 단순히 सामान्यतया 군 복무 군 भनेको आर्मी 복무만 해당하는 것이 아니다। आर्मीले मात्र संरक्षण गर्ने कुरा होइन अथवा आर्मीसँग मात्र सम्बन्धित हुने कुरा चाहिँ होइन। 평상시에도 국가 안보와 관련된 다양한 활동을 해야 할 의무를 국민 전체가 가지고 있다। अर्थात् 평상시에도 भनेको हाम्रो दैनिक जीवनमा पनि 국가 안보와 관련된 राष्ट्रिय सुरक्षासँग सम्बन्धित 다양한 활동은 विभिन्न क्रियाकलापहरू 해야 할 의무를 गर्नुपर्ने कर्तव्य चाहिँ 국민 전체가 नागरिक सबैलाई चाहिँ 가지고 있다 सबैले लिएको हुन्छ। अर्थात् जस्तै हाम्रो त्यो सीमामा भएका मान्छेहरूले इन्डियाबाट आएको आर्मीहरूलाई भगायो लखट्यो भन्ने समाचार आउँछ नि, हो त्यस्तै चाहिँ केवल यो राष्ट्रिय सुरक्षा भनेको चाहिँ आर्मीले मात्रै गर्ने काम नभएर नागरिक सबैले नै दैनिक जीवनमै गर्नुपर्ने कुरा हो भनेर भनेको छ। र अब बाँकी हेरौँ। 한편 अर्कोतर्फ खुइवा हान नामसँगै खेङहु अङ्गीकृत नागरिकता जस्तै विदेशी मान्छेले चाहिँ कोरियन नागरिकता लिएको अवस्थामा 국방의 의무는 있지만 현역으로 입대하지 않아도 된다 भन्छ हैन। त्यस्तो नागरिकता लिएको अवस्थामा 국방의 의무 राष्ट्रिय सुरक्षाको यो कर्तव्य अथवा त्यो सैन्य ट्रेनिङ चाहिँ इच्चिमान ट्रेनिङ लिन पर्ने भए तापनि, ट्रेनिङ भए तापनि 현역으로 एकदम सक्रिय रूपमा चाहिँ 입대하지 않아도 भर्ना नभए पनि अथवा सैनिक ट्रेनिङ नलिए पनि 된다 हुन्छ। थान तर 스스로 원해서 군대에 가고자 한다면 आफैलाई चाहिँ चाहेर आफै नै म चाहिँ ट्रेनिङ लिन जान्छु भनेर चाहेको अवस्थामा अथवा चाह्यो भने छिङप्यङ खम्सारुल फादुनहु, छिङप्यङ खम्सा भने भर्तीको लागि लिने टेस्ट भनौँ न होइन। हाम्रो पनि भर्ती हुनु गइयो भने चाहिँ टेस्ट लिन्छ नि हो, त्यसलाई चाहिँ छिङप्यङ खम्सा भनेर भन्छ। भर्ती परीक्षा चाहिँ फादुनु प्राप्त गरिसकेपछि इप्ते हाल्छु इत्ता भर्ती हुन सकिन्छ अथवा आर्मी ट्रेनिङ लिन सकिन्छ भनेर भनेको छ। अब तल हेरौँ, आराथुमेन छोआयो वेगुकिन्दो सेगुमुल नेन्दा, विदेशीहरू पनि कर तिर्छन् भनेर भनेको छ। अब तिरिहालिन्छ नि, हामीले महिनै पछि कर तिरेको तिरै तिरेको तिरै छौँ होइन। अब यो सीमासम्म आइसकेको सबैजनालाई चाहिँ यो नयाँ कुरा चाहिँ होइन, त्यही पनि हेरौँ है त। खुङ्ने ए छेरिहानुन वेगुकिन खुल्लो जादुल, देशभित्र बसोबास गर्ने विदेशी कामदारहरू चाहिँ खुल्लो सोधोक यनमाल छङसाङ पुन आनिरा, यो इन्कम ट्याक्स मात्रै नभएर छोङहाप सोधोक से सिन्गो इर्योङ खुल्लो सोधोक वन छन छिङसु छुमिनसे थुङ थायाङहान फाङपबुरु सेगुमुल नेगो इत्ता भनेको हामीले चाहिँ प्राय प्राय यनमाल छङसाङ मात्रै गर्छौँ, त्यही मात्र नभएर छोङहाप सोधोक से टोटल इन्कमको ट्याक्स यो पाँचौँ महिनामा गर्छ। इरियोङ खुल्लो सोधोक वन्छन चिङसु दैनिक कामदारहरूको यो छुट्टै ट्याक्स भयो। छुमिनसे थुङ थायाङान फाङफोर, छुमिनसे भनेको नागरिक कर आदि विभिन्न तरिकाद्वारा सेगुमुल नेगो इत्ता भने कर तिर्दै आइरहेका छन्। तुवान अनि नुगुना साङपुमुल सागना, कोही पनि व्यक्ति चाहिँ सामान किन्यो अथवा सर्भिस रुल इङ्गो हाल्ते कुनै पनि सेवा चाहिँ प्रयोग गर्ने बेला फुगाखाचिसेदो अथवा मूल्य अभिवृद्धि कर फुगाखाचिसेदो नेया हान्दा मूल्य अभिवृद्धि कर पनि दिनुपर्ने हुन्छ। सेगुम नाप्पु खुमेक्दो हेगा छिनाल स्रोत भनेको सेगुम नाप्पु खुमेक्दो भनेको करको रकम पनि हेगा छिनाल स्रोत वर्ष बित्दै जाँदा अथवा वर्षै पछि खजिगो इत्ता बढ्दै गइरहेको छ। वेगुकिन खुल्लोजारुल उइहान ख्वासे थुङ्न्यगा इक्किनुन हान्दा भन्छ। विदेशी कामदारहरूको लागि ख्वासे थुक्नेगा इक्किनुन हान्दा कर विशेष प्रणाली पनि छ। हाजिमान तर खोहाङन्यक यनगुजिक भनेको तर खोहाङन्यक उच्च शिक्षा पढ्ने, यनगुजिक भनेको अनुसन्धानकर्ता, खिसुलजिक भनेको प्रविधिकर्ता थुङ आदि इन्जे युचिए छावनेस, इन्जे भनेको मानव प्रतिभाको युचिए छावनेस यो स्रोतबाट चाहिँ मान्दुरजिन छेदोरो बनाएको प्रणालीको रूपमा सुह्य थेसाङ्गी मान्छे आन्था, त्यसको लाभ चाहिँ त्यसको लक्ष्य भनौँ न त्यसको घेराउ चाहिँ ठुलो छैन भनेर भनेको छ। यो यिनीहरू यो कर चाहिँ दिनै पर्यो, तर यो विशेष व्यक्तिहरूको लागि चाहिँ कर को बारेमा विशेष छुट्टै कर प्रणाली भए तापनि छावन ती त्यसको स्रोतहरू चाहिँ त्यस्तो स्रोतहरू चाहिँ मान्दुरजिन छेदो स्रोतहरू बनाएको प्रणाली चाहिँ सुह्य त्यसको लाभको थेसाङ लक्षित लाभको लक्षित चाहिँ धेरै ठुलो छैन भनेर भनेको छ। नेक्स्ट पेजमा जाउँ है त। खेउके उइमु खुल्लो उइमुनुन मुसिनका भने खेउक शिक्षाको कर्तव्य र खुल्लो उइमु कामको कर्तव्य चाहिँ मोसिलका के होला भनेर भनेको छ। खेउके उइमु होइन पहिला चाहिँ 교육의 의무 शिक्षाको कर्तव्य भनेको छ। 교육의 의무는 모든 국민이 자녀에게 교육을 받게 할 의무이다। यो शिक्षाको कर्तव्य चाहिँ मोदुन खुङमिने सबै नागरिकहरूले छान्नेगे आफ्नो बालबच्चाहरूलाई 교육을 받게 भनेको शिक्षा चाहिँ लिन सक्ने गरी हाल 의무이다 गराउने कर्तव्य हो। 대한민국 국민 교육을 대한민국은 교육을 통해 모든 국민이 생활에 필요한 기본적인 कोरिया 대한민국은 कोरिया चाहिँ 교육을 통해 शिक्षाद्वारा 모든 국민이 सबै नागरिकहरूले 생활에 필요한 जीवनमा आवश्यक पर्ने आधारभूत 교양과 능력을 교양 शैक्षिक ज्ञान अथवा 능력 क्षमता चाहिँ खाचुदोरोक लिने गरी हागोइता गर्दै आइरहेका छन्। यो शिक्षाबाटै आफूलाई चाहिने ज्ञान र सिपहरू चाहिँ सिक्दै आइरहेका छन् भन्न खोजेको हो। 교육 기본법에 따라 교육 शिक्षा आधारभूत कानुन अनुसार 초등학교와 중학교 과정이 초등학교 प्राथमिक विद्यालय र 중학교 निम्न माध्यमिक विद्यालय 과정이 의무 교육으로 यो पाठ्यक्रम चाहिँ अनिवार्य शिक्षाको रूपमा क्युजङ थोय इस्सुमुरो निश्चित गरेर राखेको छ। राखेको भएर 부모는 자녀가 6살 6세 이상의 되면 부모는 उसका बाल बुबा आमा चाहिँ छानेका बच्चा 60से इसाङ थैमन 6 वर्षदेखि माथिको भयो भने 학교에 보내 교육을 받도록 विद्यालय पठाएर शिक्षा लिने गरी हेया हान्दा गर्नुपर्छ अथवा स्कुल पठाउनुपर्छ। 특별한 이유 없이 विशेष कारण बिना 자녀를 학교에 보내지 않으면 विशेष कारण बिना नै विद्यालय चाहिँ पठाएन भने 부모는 법에 따라 बाल बच्चा चाहिँ कानुन अनुसार 최대 बढीमा 100만 원 이하의 과태료를 낼 수 있다। 10 लाखसम्मको जरिवाना तिर्न पनि सक्छ। त्यसै गरी अब जाउँ खुल्लोए उइमु कामको कर्तव्य भनेको छ। के रहेछ हेरौँ त। खुल्लोए उइमुनुन खेइने हेङबोक ग्वा कुक्काए पाल्जनुल उइहे। खुल्लोए उइमुनुन कामको कर्तव्य चाहिँ खेइने हेङबोक व्यक्तिको खुसी र गुक्काए पाल्जनुल उइहे राष्ट्रको विकासका लागि छासिने माथुन इरुल एल्सिमी हेया हानुन उइमुइदा आफूलाई जिम्मा दिएको काम चाहिँ एकदम मेहनत साथ गर्नुपर्ने कर्तव्य हो। खुङमिनुन खुल्लोरुल थोङहे नागरिक चाहिँ कामद्वारा सेङ्गारे फिरुवान गसुल अदुल सु इको आफ्नो जीवनलाई आवश्यक पर्ने कुराहरू चाहिँ प्राप्त गर्न सकेर नाराय ख्याङजेगा ह्वालबाल हागे थोरा खादोरोक भनेको राष्ट्रको अर्थतन्त्र पनि एकदम सक्रिय रूपमा चल्न सक्ने गरी हानुन्तेदो गर्ने चल्न सक्ने गराउनमा पनि खिय हाल्सुइता योगदान दिन सकिन्छ। भन्न खोजेको आफूले काम गरेर चाहिँ राष्ट्रलाई कसरी योगदान भयो त्यो त मलाई नै चाहिन्छ भन्ने जस्तो पनि लाग्छ यसो सोच्दा। तर काम गऱ्यो भने पैसा आउने भयो होइन, व्यक्तिगत खुसी त भयो भयो, राष्ट्रको अर्थतन्त्र विकासमा पनि पैसा चलायमान गराउन पनि ठुलो भूमिका हुन्छ र त्यसलाई योगदान दिन पनि सकिन्छ भनेर भनेको छ। त्यसपछि छ इलहाल सु इन्दु नुङ्न्यागी इक्को काम गर्न सक्ने क्षमता भएर यक्कनी खाच्चोज्य इन्दुन्देदो भनेको त्यो काम गर्ने ठाउँमा विशेष शर्त भएको ठाउँमा पनि इरुल हाजी आन्को कुक्कागा छासिने काम नगरेर चाहिँ राष्ट्रले आफूको आफ्नो सेङ्गारुल फोजाङहे जुगीमान योगु हानुन घसुल भनेको आफूले चाहिँ त्यो काम गर्ने क्षमता भई भई पनि काम नगरेर गुक्कागा छासिने राष्ट्रले चाहिँ आफ्नो सेङ्गारुल फोजाङहे जुगीमान भनेको देशले चाहिँ गरोस् मलाई हैन, मेरो जीवन चाहिँ बचाओस् अथवा मलाई चाहिँ सहयोग गरोस् भनेर मात्रै योगुहानु गसुन फारामजिक खाजी आनन्दा भनेको त्यो चाहिँ तर्कसङ्गत चाहिँ छैन अथवा आशावादी छैन भन्न खोजेको अर्थमा। तर भन्न खोजेको चाहिँ राष्ट्रले मात्रै गरोस् होइन, आफ्नो क्षमता हुँदाहुँदै म गर्दैन मलाई चाहिँ राष्ट्रले हेरोस् भन्नु चाहिँ त्यति उचित हुँदैन भन्न खोजेको छ। 대한민국 국민이라면 कोरियन नागरिक हो भने नुगुना छासिने नुग्नेगोल जोसुकै पनि आफ्नो क्षमताको स्तर फमी भनेको स्तर चाहिँ नेस छङदाङहान खुल्लोरुल थोङहे आफ्नो स्थानभित्रको अथवा आफ्नो स्तर अनुसारको छङदाङहान खुल्लोरुल थोङे सेङ्गारुल कुर्य नागाया हान्दा उचित काम गरेर अथवा कामद्वारा सेङ्गारुल कुर्य नागाया हान्दा जीवन बिताउनु पर्ने हुन्छ अथवा जीवनलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब जाउँ खुङमिने खोल्ली इम्यन विमु इन गसी भनेको नागरिकको कर्तव्य, नागरिकको अधिकार भएर पनि कर्तव्य भएको कुरा भनेको छ। नागरिकको कर्तव्य पनि हो र यता अधिकार पनि हो क्या, एउटै कुरामा त्यस्तो दुईटा कुरा चाहिँ भएको कुराहरू के के छन् हेरौँ है त। 대한민국 국민은 दक्षिण कोरियाली नागरिकहरू चाहिँ 교육을 받을 권리도 있지만 भन्नाले शिक्षा पाउने अधिकार भए तापनि छान्ने 교육을 받게 할 의무도 가지고 있다 भनेको शिक्षा पाउने अधिकार नागरिकहरूमा छ, त्यो भए तापनि बाबुआमालाई चाहिँ आफ्नो छोराछोरीलाई शिक्षा दिनै पर्ने कर्तव्य पनि छ। 또한 अनि 일할 기회를 가지며 भनेको काम गर्ने अवसर चाहिँ लिएर 적정한 임금을 받을 수 있는 근로의 권리도 가지면서 काम गर्ने अवसर पनि लिएर, अवसर लिएर 적정한 임금을 भनेको निश्चित तलब पनि 받을 수 있는 근로의 권리도 가지면서 तोकिएको तलब पनि पाउन पर्ने अथवा पाउन सकिने खुल्लोए खोल्ली भने नागरिक कामदारको खोल्लिदो खाजिम्यान्स नागरिकको अधिकार पनि लिएर अथवा ल्याउँदै छासिने सेङ्गारुल उहे आफ्नो जीवनको लागि इरुल हे हानुन खुल्लोइ उइमुदो खाजिको इत्ता आफ्नो जीवनको लागि चाहिँ खुल्लोइ उइमु कामको कर्तव्य पनि खाजिको इत्ता लिएको हुन्छ। नुगुना खनगाङ हागो खोएजखान 환경에서 살 권리를 가지고 जोसुकै पनि एकदम खनगाङहाको स्वस्थ भएर खोजकन 환경에서 भनेको सफा र शान्त वातावरणमा चाहिँ साल खोल्लीरुल खाजीको बस्न पाउने बाँच्न पाउने अधिकार चाहिँ लिएर खाजीको लिएको हुन्छ। थोङसिए 환경을 보호하고 त्यही समयमा चाहिँ 환경을 보호하고 오염시키지 않아야 하는 의무도 있다। त त्यही समयमा 환경 보호하고 वातावरणलाई चाहिँ संरक्षण गरेर फोहोर नहुने गरी गर्ने कर्तव्य पनि हुन्छ। भनेको पहिलोमा चाहिँ शिक्षाको छ, शिक्षा लिन पाउने अधिकार भयो भने बच्चाहरूलाई चाहिँ शिक्षा दिनै पर्ने कर्तव्य चाहिँ बाबुआमालाई भयो। काम गरेर तलब पाउनै पर्ने अधिकार छ, अधिकार लिएको हुन्छ भने अनि आफ्नो जीवनको लागि चाहिँ काम गर्नै पर्ने फेरि कर्तव्य पनि व्यक्तिमा हुन्छ दोस्रोमा। अनि तेस्रोमा हामीले के पढ्यौँ भन्दा सफा र सुन्दर शान्त वातावरणमा बस्न पाउने अधिकार हुन्छ नागरिकमा भने त्यो सँगसँगै जोडेर आएको चाहिँ के छ भन्दा वातावरण फोहोरो नगराउने अथवा वातावरणलाई संरक्षण गर्ने पनि कर्तव्य सँगै जोडिएर आएको हुन्छ। खुरिगो अनि छासिने छेसानुल छाइरोप्के सायङ हाल्सु इन्दुन खोल्लिदो इच्चिमान आफ्नो सम्पत्ति चाहिँ स्वतन्त्र रूपमा प्रयोग गर्न सक्ने अधिकार भए तापनि छेसाने थ्यान सम्पत्तिको बारेमा खोल्लिरुल हिंसा हाल्ते आफ्नो अधिकार चाहिँ प्रयोग गर्ने बेला खोङखोङ भोङ्निए छकाप हादरोक भनेको सार्वजनिक हितसँग छकाप हादरोक मिल्ने गरी हेया हानुन उइमिदो इत्ता गर्नुपर्ने कर्तव्य पनि हुन्छ। 국가는 공공복리를 위해 राष्ट्र चाहिँ सार्वजनिक हितको लागि 법률로서 कानुनी रूपमा 재산권 행사를 제한할 수 있다। सम्पत्तिसँग सम्बन्धित कार्यहरू चाहिँ 제한할 수 있다। कार्यहरूलाई प्रतिबन्धित गर्न सक्छ सार्वजनिक हितको लागि चाहिँ कानुनी रूपमा। 행사 हाल्ते कसैको सहयोग, यो भनौँ न राष्ट्रले गर्ने सहयोगहरू अथवा राष्ट्रले जनताको हितको लागि गर्ने कामहरूको लागि चाहिँ कसै व्यक्तिको ऊ चाहिँ 제한할 수 있다 प्रतिबन्ध गर्न सक्छ। खुङमिने खोलीरुल थग छाल फोजाङ फाकी उयेसनुन खुङमिने खोल्ली नागरिकको खोल्ली अधिकार चाहिँ थौक छाल फोजाङ फाक्की विहेस अझ धेरै राम्रोसँग संरक्षण प्राप्त गर्नको लागि उइमुदो छाल छिक्किया हान्दा भनेको कर्तव्य चाहिँ के अरे अधिकार पाउनको लागि चाहिँ आफ्नो कर्तव्य पनि राम्रोसँग पालना गर्नुपर्ने हुन्छ भनेको छ। छासिने उइमुरुल था हानुन गसी थारुन सारामे खोलिरुल छिक्खिनुन थोङसिए नाए खोलिरुल फोजाङ फादुलसु इन्नुन तोनुन थारुन फाङफब इमुल इन्सिक हेया हान्दा। अर्थात्
आफ्नो कर्तव्य पुरा गर्नु भनेको अरू मान्छेहरूको अधिकार रक्षा गर्नुका साथै आफ्नै अधिकार सुनिश्चित गर्ने अर्को तरिका हो। अथवा भन्न खोजेको के हो भने अधिकार खोज्नलाई कर्तव्य पनि पुरा गरेको हुनुपर्दछ भन्न खोजेको है त।
आराथुमेन छोआयो जानिराख्दा राम्रो। ने छेसानुन मेरो सम्पत्ति चाहिँ ने माउन्देरो मेरो मन लाए जसरी नै हेदो थैल्का गरे पनि हुन्छ भन्छ। मेरो सम्पत्ति जस्तै मैले घर बनाएँ 3 करोड ब्याङ्कमा राखेँ भने त्यो चाहिँ मैले मन परी गरे पनि हुन्छ त भनेर भनेको छ। के छ है विषयवस्तु? अनु सिगोल माउरे सानुन नोल्बु यङ्गामुन। यो राम्रो मजाको छ है। अनु सिगोल माउमे सानुन कुनै एउटा गाउँमा बस्ने नोल्बु यङ्गामुन भनेको कृषि एउटा वृद्ध चाहिँ कृषक भनौँ न, नोल्बु यङ्गामुन अनुनाल थोङ्गिबु थोङ्बुनुल ते अत्तागा माउरे चोगुमान खिरी भनेको कुनै दिन चाहिँ उसले आफ्नो त्यो लाल पूर्जा झिकेर हेर्दाखेरि है चोगुमान खिरी छासिने ताङिरानुन खल आल्के थोयत्ता त्यो आफ्नो त्यो बाटो चाहिँ आफ्नो जग्गामा परेको रहेछ भन्ने चाहिँ थाहा भयो। खुनाल बुथ माउल सारामदुरी खिल्लो थानिजी मोथागे हेत्ता। त्यही दिनदेखि चाहिँ त्यो हिँडिरहेको बाटो चाहिँ गाउँका मान्छेहरूलाई मेरो जग्गामा किन हिँड्छस् भनेर हिँड्न नदिने गराएछ होइन, दिन के अरे मोथागे भनौँ न, त्यो नहिँड्ने हिँड्न दिएनछ। ए नागार्यम्यन खु खिरुल कोक छिनागाया हेक्की तेमुने माउल सारामदुरुन नोल्बु यङ्गामेगे बुथागुल हेत्ता भनेको बजारमा जाने हो भने खुखिरुल त्यो बाटो चाहिँ अनिवार्य पार गरेर जानुपर्ने भएकोले माउल सारामदुरुन ती गाउँका मान्छेहरू चाहिँ त्यो वृद्ध मान्छेलाई बुथाक हेत्ता होइन यो बाटो जान्छौँ भनेर अनुरोध गरेछन्। खिरना तर नोल्बु यङ्गामुन त्यो वृद्ध व्यक्ति चाहिँ ने ताङ्गुल ने माउन्धेरो हान्दानन्दे मुसुन साङ्गानिन्या भनेर मेरो जग्गा चाहिँ मैले मनपरी गर्छु, मैले जे गरौँ तिमीहरूलाई के मतलब हो, के को चासो हो, के को खसखस हो भनेर बुढोले थर्काएछ। राम्यो खजल हेत्ता भनेर चाहिँ उनीहरूको त्यो बुथाक उनीहरूको त्यो अनुरोध चाहिँ एकदम अस्वीकार गरेछ। नोल्बु यङ्गाम ए हेङदोङुल त्यो वृद्ध व्यक्तिको ती गतिविधि चाहिँ ओरुन खल्का मिलेको हो, ठिक हो, हो त, त्यसो गर्नु ठिक हो त भनेर भनेको छ। हनप्यप्छे ई सिप साम चो छे इहाङुन संविधानको धारा 23 उपधारा 2 मा चाहिँ छेसान क्वाने हेङसानुन खोङखोङ बोङ्ने छखा भादोरो भनेको छेसान क्वान ए भनेको सम्पत्तिको अधिकार चाहिँ हेङसा खोङखोङ पोङ्ने त्यो प्रयोग चाहिँ खोङखोङ बोङ्ने छक्का भादोरो भनेको सार्वजनिक कल्याणसँग मिल्ने गरी हायया हान्दा गर्नुपर्ने हुन्छ भनेर रागो क्युजङ हागो इत्ता भनेर तोकिएर राखिएको छ। अर्थात् आफ्नै सम्पत्ति भए पनि सार्वजनिक हितको लागि चाहिँ केही जग्गा दिनुपर्ने भयो भने चाहिँ दिनुपर्छ भनेर भनेको छ। पछि छुयो न्यङ छङ्नी फुद्रो खागेसुम्निदा। एकमा छ नाप्से ए विमु वा खुक्पाङे उइमुनुन मोसिलका। करको कर्तव्य र खुक्पाङे उइमु राष्ट्रिय सुरक्षाको कर्तव्य चाहिँ के होला भनेर भनेको छ। पहिलोमा छ उइमुरान कर्तव्य भनेको खाली ठाउँमा उइमु भयो है। कर्तव्य भनेको छङहेज्यस खाङजेसँगै इक्को भनेको निश्चित तोकेर गर्नै पर्ने भएर अथवा खाङजेसँगै भनेको जबरजस्ती रूपमै भए पनि इक्को फान्दुसी हे आनन इरिदा अनिवार्य रूपमा गर्नुपर्ने काम हो। अर्कोमा छ नाप्से उइमुनुन करको कर्तव्य चाहिँ सेगुमुल नेया हानुन उइमुइदा, कर तिर्नुपर्ने अथवा भुक्तानी गर्नुपर्ने कर्तव्य हो। सेगुमुन कुक्काना छिबाङ जाची थान्छेगा फोक्ची खेउयुक खनसल हेङजङ थुङए सायङ हानुन थोनिदा। यो सरकार अथवा स्थानीय तहले, स्थानीय सरकारले फोक्ची भनेको कल्याणमा, शिक्षामा, निर्माण हैन, विकास निर्माणमा, हेङजङ प्रशासनिक खर्चमा आदिमा प्रयोग गर्ने थोन पैसा नै यही करबाट हुने हुन्छ। अर्कोमा छ खुक्पाङे उइमुनुन राष्ट्रिय सुरक्षा, राष्ट्र सुरक्षा कर्तव्य चाहिँ गुक्काए थोङ्निबुल युजिहागो, राष्ट्रको स्वतन्त्रता चाहिँ युजिहागो कायम गर्दै योङथोरुल फोजन हागी उहे, त्यो जमिन चाहिँ राष्ट्रको भूभाग चाहिँ संरक्षण गर्नको लागि नारारुल शिक्षा हानुन उइमुरो, राष्ट्रलाई बचाउने कर्तव्यको रूपमा नामसङपुन आनिरा केटा मान्छेले मात्रै नभएर खुङमिन छन्छेगा खाजीको इन्नुन नागरिक सबैले चाहिँ लिने गसिदा, खाजीको इन्नुन गसिदा हैन, सबै नागरिकहरूले उत्तिकै नै भूमिका खेल्ने र उत्तिकै लिने कर्तव्य चाहिँ हो। दुईमा छ खेउगे उइमुवा खुल्लोए उइमुन मसिल्का, शिक्षाको कर्तव्य र खुल्लोए कामको कर्तव्य चाहिँ के होला भन्छ। पहिलोमा 대한민국 교육을 통해 कोरिया चाहिँ शिक्षाद्वारा मोदुन खुङमिनी सेङ्वारे फिरोहान, पुरै नागरिकले चाहिँ सम्पूर्ण नागरिकले जीवनमा आवश्यक पर्ने खिबुनजगिन खेयोयाङग्वा नुङन्यागुल आवश्यक पर्ने के अरे न्यूनतम खेयोयाङ र नुङन्यागुल आफ्नो दक्षता चाहिँ क्षमता खाच्छुदोरोक निर्माण हुन सक्ने गरी, निर्माण गर्ने गरी हागोइता गर्दै आइरहेको छ।
शैक्षिक ज्ञान।
खुल्लो ए उइमुनुन कामको कर्तव्य चाहिँ खेइने हेङबोक वा कुक्का ए पाल्जनुल उहे व्यक्तिको खुसी र राष्ट्रको विकासका लागि छासिनी मान्नुन इरुल एल्सिमी हेया हानुन उइमुइदा, आफूले दिएको काम चाहिँ मेहनत साथ चाहिँ गर्नु पर्यो। खेउयुक अर्को छ खेउयुक खुल्लो 환경 재산권 행사 등과 관련한 शिक्षा, काम, वातावरण र 재산권 행사 सम्पत्तिको प्रयोग दुङवा 관련한 आदिसँग सम्बन्धित नेउन विषयवस्तु चाहिँ खुङमिने खोल्ली इन थोङ्सिए नागरिकको अधिकार हुँदाहुँदै पनि उइमु इगिदो हान्दा कर्तव्य पनि हुन्छ। अर्को छ इयागी नानुगी थुप्यो हेया हाल उइमु भर्सेस थुप्यो हाजी आनुल खोल्ली, अर्थात् भोट हाल्नै पर्ने कर्तव्य पनि हो र भोट हाल्न नपाउने नागरिकको अधिकार हो। ल हेरौँ है त। उइमु थुप्योजेगा सिल्ची थोएगो इन्नुन नारायसनुन। उइमु थुप्योजे भनेको अनिवार्य रूपमा भोट हाल्नै पर्ने प्रणाली लागू भएको देशमा चाहिँ थुप्योरी साङदाङी नोप्ता, यो भोट दर चाहिँ एकदमै उच्च हुन्छ। हाम्रो त भोट चुनावमा कति 60%, 50%, 55% मात्रै झर्छ कोरियामा नि लगभग त्यस्तै हो। तर यो उइमु थुप्योजे भएको देशमा चाहिँ अलि बढी नै झर्छ, लगभग 100% या अब यदि भोट हाल्न गएन भने जरिवाना पनि हुनसक्छ। इरुल नाराए सनुन, इरुल यो चाहिँ नारा इदुल नाराए सनुन भने यस्ता राष्ट्रहरूमा चाहिँ युगन्जा भनेको चाहिँ मतदाताहरू थुप्यो भने इन्नुन साराम भनेको मतदाता नावलिया नाम भएको मान्छेहरूले थुप्पेरहान युअप्सी विशेष कारण बिना चाहिँ थुप्योरुल हाजी आनुम्यन फल्गुमुल नेगना नाजुङे थुप्यो गनी छेहान थोइल्सी इत्ता। यदि त्यस्तो विशेष कारण बिना नै उनीहरू भोट हाल्न गएनन् भने जरिवाना तिर्ने अथवा उनीहरूको त्यो मतदाता नावली नै खारेज हुन सक्छ। इवा खनलेन हान छानबान नोन्जेङ इ फेङफेङ हान्दा फेङफेङ हादा इवा खनलेन हान योसँग सम्बन्धित छानबान पक्ष विपक्ष के छानबान फान्दे र यता पक्ष र विपक्षको नोन्जेङी विवाद चाहिँ फेङफेङ हादा भनेको एकदमै कसिएको छ, चर्किएको छ, चर्किन्छ। उइमु थुप्यो जे ए छानसङ हानुन चोगेसनुन। उइमु थुप्यो जे भनेको अनिवार्य भोट प्रणालीमा चाहिँ छानसङ्घानुन चोकेछ भनेको त्यसको पक्षमा बोल्नेतिरबाट चाहिँ थुप्यो इरी नाजुन सङ्घ बोधानुन थेबुबुनी खुङमिने छाम्य हाल थुप्यो थाङसन थैन थेप्यो जाए थेप्यो सँगी थ नोप्की तेमुने उइमु थुप्यो जेरुल थोङहे मिन्जुजुइका थउक छाल सिरेन थोल्सु इत्तागो फोन्दा। अब यहाँसम्म आउँदा बुझी पनि सक्नुभयो होला, उइमु थुप्यो जे छानसङ हानुन चोगेसनुन भनेको यो अनिवार्य भोट हाल्नै पर्ने प्रणाली भएको भन्ने त्यो पक्षतिरबाट बोल्दा चाहिँ थुप्योरी नाजुन सङ्घ पदा भनेको भोट दर चाहिँ कम भएको अथवा भोट कम खसेको चुनाव कम खस्ने चुनाव भन्दा थेबुबुनी खुङमिने छाम्याल भनेको सबै नागरिकहरू लगभग पुरै के लगभग 90% भनौँ न 95% नागरिकहरू चाहिँ उपस्थित भएको थुप्यो त्यो चुनावमा चाहिँ चुनावबाट थाङसन थोइन थेप्यो जाए भनेको विजयी भएको उम्मेदवारको थेप्योसँगै थ नोप्की तेमुने भनेको त्यसको नेतृत्व चाहिँ भनेको मानव 100जना मध्येमा 30जनाले छानेको उम्मेदवार हुनु र 100जनामा 90जनाले छानेको उम्मेदवार हुनु चाहिँ त्यसको अझै प्रतिनिधि धेरैको प्रतिनिधि हुने भयो नि त। त्यहीँबाट थेप्योसँगै त्यसको प्रतिनिधित्व चाहिँ नोप्की तेमुने उच्च हुने भएकोले उइमु थुप्योरुल थोङे अनिवार्य चुनावद्वारा भोट अनिवार्य चुनाव होइन अनिवार्य उपस्थिति हुने क्या चुनावमा उपस्थिति हुने प्रणालीद्वारा मिन्जुजुई थौक भनेको लोकतन्त्रलाई चाहिँ अझ छाल सिरेन थोल्सु इत्ताको फन्दामा अझै लोकतन्त्रलाई चाहिँ अझै राम्रोसँग कार्यान्वयन गर्न सकिन्छ भनेर देखिन्छ। उइमु थुप्यो जेरुल फान्दे हानुन भनेको यो अनिवार्य भोट हाल्न जानै पर्ने प्रणालीको विपक्षमा विपक्षी तर्फबाट चाहिँ चुकेसनुन विपक्षको तर्फबाट चाहिँ थुप्पेरुल खाङजे हामान ओहिर्य अत्तन हुबोजागा छक्का फाजी फान्दान हाल्छु अपकना। थुप्पेरुल खाङजे हामान यो भोट चाहिँ त्यो एकदम जबरजस्ती गरे भने चाहिँ ओहिर्य स्वाभाविक रूपमा अत्तन हुबोजागा कुनै उम्मेदवारले चाहिँ छक्का फाजी फान्दान हाल्छु अपकना नमिल्ने भनेर फान्दान निर्णय गर्न नसक्ने अथवा सन्गए ख्वान्सिमी अम्नुन भने यो चुनावसँग चासो नभएका सारामदुलकाजिदो मान्छेहरू पनि थुप्यो छाम्य हागे थोय भनेको त्यो म जान्न भन्ने मान्छेलाई पनि अनिवार्य रूपमा भोट हाल्न जानै पर्ने भएर खुङमिने छङहाक खान तुसी थामानेगी अरेप्ताको फन्दा भन्छ। नागरिकको एकदम के हो विचार चाहिँ ठ्याक्कै यही नै विचार हो भन्ने चाहिँ थामानेगी लिन चाहिँ होइन त्यो विचारको प्रतिनिधित्व गर्न अथवा बाहिर निकाल्न चाहिँ अरेप्ताको फन्दा गाह्रो हुन्छ भनेर देखिन्छ भनेको छ। अथवा पक्षबाट चाहिँ यो लोकतन्त्रलाई चाहिँ अझै बलियो हुन्छ र जित्ने मान्छे पनि अझै धेरै मान्छेहरूको प्रतिनिधित्व हुन्छ, प्रतिनिधि बन्न पाउँछ भनेर भनेको छ भने विपरीततिरबाट चाहिँ मान्छेलाई चाहिँ जबरजस्ती लगेर भोट हाल्ने त्यो चुनावसँग त्यति चासो नहुने व्यक्तिहरूलाई पनि लगेर भोट हाल्न लगाउँदा चाहिँ मान्छेको त्यो लाँदाखेरि चाहिँ मान्छेको विचार बुझ्न चाहिँ पाइँदैन भनेर भनेको छ। र यति गर्दै आज च्याप्टर 3 चाहिँ यहीँ नै सकिएको छ। के कस्तो लाग्यो, कोही गल्ती भए चाहिँ सुधार गरिदिनु होला भन्ने आशा लिएको छु। हस्त धन्यवाद, नमस्कार।